प्रत्येक पटक आन्दोलन हुन्छ, प्रत्येक पटक जुलुस हुन्छ, करोडौँ करोड चाहिँ राजाले पैसा दिए, जनताले खाइदिए, जनताले खाए, नेताहरूले खाए, जनता कहाँ पुग्यो? पुगेन, नेताहरू कहाँ पुग्यो? यसको मतलब भागबन्डामा नै त झगडा भयो नि अस्ति, होइन र? भागबन्डामा झगडा भएको होइन, झन्डै आनाआन भएको होइन।
तर सर हुनु
राजालाई उकासेर मलाई त कहिलेकाहीँ के लाग्छ भने जसरी स्वतन्त्र रूपले बाँच्न पाएका राजा, बस्न पाएका राजा र जुन खालको हिसाबले रमाएका राजालाई बन्देज लगाउँदै त छैनन् राजावादीहरूले, एकपछि अर्को गर्दै भन्ने चाहिँ मलाई लागिरहेछ। यस कारणले कि जो राजावादीहरू भन्नेहरू आफू आफूमै लडाइँ लड्दैछन्, आफू आफूमै चाहिँ जुझ्दैछन्, आफै सङ्घर्षको मैदानमा चाहिँ लडाइँ गर्दैछन् भने यिनीहरूबाट राजा आउँछन्, राजा फर्किन्छ भनेर राजाले पनि सोच्नु कतिसम्म सान्दर्भिक हुन्छ एउटा सोचनीय विषय छ भने अर्को राजालाई सुझाव र सल्लाह दिने जो सल्लाहकारहरू कस्ता खालका चाहिँ प्रतिपादन गरिएको छ भन्ने कुरो चाहिँ नि एउटा जड विषय छ। केही स्वार्थमा रमेर परिवर्तनको नाममा आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। राजा आउने र ल्याउने सवालमा उनीहरूको ऐक्यबद्धता छैन। त्याग्न सक्नुपर्छ परिवर्तन खोजेकै हो भने, छोड्न सक्नुपर्छ परिवर्तनकै लागि लडेको हो भने, अन्यथा मैले राजा ल्याउँछु अथवा तैँले राजा ल्याउँछस् भनेर चाहिँ जुन तर्क कुतर्क गरेर राजा आउँदैनन्, राजा आउन सम्भव पनि छैन। अब यो जबसम्म एउटा युवा शक्ति माथिल्लो ओहदामा पुग्दैन, युवा शक्तिले जबसम्म देश हाँक्दैन, जो शिक्षा, स्वास्थ्य र रोजगारका कुराहरू छ नि, हामीले यो दिवा सपना देखे हुन्छ। यीबाट हुन्थ्यो भने 34-35 वर्षमा धेरै हुन्थ्यो।
धेरै हुन्थ्यो।
म त जतिखेर पनि के भन्छु भने राजाको शासनकालमा भएका ठुला भ्रष्टाचार, गलत क्रियाकलाप र चाहिँ राज्य दोहन भएको छ भने त्यो सम्पत्ति अहिले पनि छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ। सबैभन्दा पहिला गणतन्त्रमा सबैले आफ्ना माग लिएर अगाडि बढ्न पाउने नैसर्गिक अधिकार छ। त्यसैभित्र राजा ल्याउँछु भन्ने एउटा राजावादीहरूको सक्रियता हो भनेर यसलाई बुझ्छु म। र जहाँसम्म राजा ल्याउँछन् या ल्याउँदैनन् भन्ने विषय चाहिँ पटक पटकको राजा ल्याउनको लागि गरेको आन्दोलन र राजा ल्याउनको लागि नेतृत्व गर्ने दुर्गा प्रसाईको अभिव्यक्ति र तिनका बेला बेलाका एजेन्डाहरूले के प्रश्न पारेको छ भने राजा ल्याउनको लागि भन्दा पनि यो अहिलेको सरकार गणतन्त्रवादीहरूको चाहिँ नि ग्याङलाई तर्साएर आफ्ना एजेन्डाहरू पास गर्छु भन्ने दुर्गा प्रसाईको मिसन थियो। त्यो मिसनका लागि हुर्क्याउँदाखेरि राजाको बारेमा वकालत गरेका हुन् जस्तो लाग्छ मलाई।
होइन, फेरि तपाईँले त्यसो भन्दै गर्दा फेरि दुर्गा प्रसाईलाई त फेरि यिनीहरूले नै साइड लगायो नि त फेरि।
हो, त्यतिमै तपाईँले के बुझ्नुपर्छ भने हिजो जतिखेर कमल थापा नेतृत्वले 22-23 सिट लिएर आउँदाखेरि आम नागरिकले दाईलाई र गाईलाई भोट दिएका हुन्, माग्दा पनि त्यसरी मागेका हुन्, भोट दिँदा पनि त्यसरी दिएका हुन्।
हो।
उद्देश्य के थियो? हिन्दू राष्ट्र, धर्मसापेक्ष देश बन्छ, संविधान बन्छ भनेर माग एजेन्डा बोकेर गएका थिए नि त। तर पहिलो संविधान सभाले गरेका निर्णय हुबहु पास गर्दाखेरि कमल थापा नेतृत्वका 22-23 सांसद अनुपस्थित भएर मोहन समर्थन गरेर के गरिदिए त? गणतन्त्रमा धर्म सापेक्ष पनि हुँदैन, हिन्दू राष्ट्र पनि हुँदैन, जे पहिला हामीले निर्णय गर्यौँ त्यही हुबहु हुन्छ भन्दाखेरि उनीहरू उपस्थिति नभइदिएर समर्थन गरे होइन र? त्यस्तै अहिले दुर्गा प्रसाईलाई किन पाखा लगाइयो भन्दा दुर्गा प्रसाई जसरी पनि राजा ल्याउन खोज्छन्, राजा ल्याउन खोज्नेहरू कसैका रोजगारी भेट्नुभएछ, कसैका ठुला कमाई गर्ने उद्योग कल कारखाना धन्दा देख्नुभएछ, तर राजनीति गरेर मालामाल बनेकाहरू एकापट्टिबाट स्वार्थ पुरा भएपछि व्यवस्था परिवर्तन गर्यो भने स्वतःसिद्ध नाफामूलक जिन्दगी बसेर खाउँला भन्ने उद्देश्यका साथ व्यवस्था परिवर्तनका लागि लड्दैछन्। तपाईँले एकदम क्लियर के हुनुहोला भने यसका ज्वलन्त उदाहरणहरू प्रत्येक पटक आन्दोलन हुन्छ, प्रत्येक पटक जुलुस हुन्छ, करोडौँ करोड चाहिँ राजाले पैसा दिए, जनताले खाइदिए, जनताले खाए, नेताहरूले खाए, जनता कहाँ पुग्यो? पुगेन, नेताहरू कहाँ पुग्यो? यसको मतलब भागबन्डामा नै त झगडा भयो नि अस्ति, होइन र? भागबन्डामा झगडा भएको होइन, झन्डै आना आन भएको होइन।
तर सर हुन
मलाई लागेको मेरो समीक्षा चाहिँ के हो भने हामी गणतन्त्रको फुलबारी, यहाँ चाहिँ स्वर्ग बन्छ होइन, विश्वको तपोभूमि, यहाँ चाहिँ भगवान शिवको वास छ, यहाँ जहाँ शिवको वास छ त्यहाँका सम्पूर्ण नागरिकहरू, त्यहाँका मनुष्यहरू दुःख दरिद्र र रोग शोक र भोगमा बस्नु पर्दैन भन्ने खालको हामीले अध्ययन गरेका थियौँ, बुझेका थियौँ र मनन गरेका थियौँ। तर यहाँ के भइदियो त भन्दा यहाँ शिवको तपोभूमिमा राक्षसहरूको राज र जो आपराधिक मनोबल भएकाहरूको छ नि राजस्थान बनिएको कारणले यो अवस्था आयो, यस्तो अवस्था भोग्नु पर्यो। त्यो यदि गणतन्त्रभित्र साँच्चै नै गणतन्त्रलाई संस्थागत गरेर विधिको शासन लगाइदिएको भए, यहाँ चाहिँ कानुनी राजको स्थापना गरिदिएको हो भने यो स्वर्गभूमिमा राजा हुनु जनता हुनु केही कुरा फरक थिएन। राजा, पूर्व राजा ज्ञानेन्द्रले नै म राजा छोडिदिएर नागार्जुन गएर बस्छु भनेर जानुभएको हो नि त। नागार्जुन गइसकेका मान्छे, सत्ता छोडिदिइसकेका मान्छे, अधिकारविहीन भएर बसेका मान्छेलाई फेरि सडकमा आउने बाध्यता कसले बनाइदियो?
अधिकार
र
दिलाउँछु भनेर यही गणतन्त्रमा उप प्रधानमन्त्री तथा गृहमन्त्री भएका व्यक्तिहरूले नै यो गणतन्त्र फाल्छु भनेर लागे, तिनीहरूकै पछाडि ज्ञानेन्द्र शाह लागे भनायो तपाईँको।
हजुर हजुर लागे। अनि हो त्यहाँ प्रश्न छ त, जसले गणतन्त्रको सत्ता सम्हालेर पदमा बसे, जहाँबाट आफ्नो सेवा सुविधा लिँदै गणतन्त्रको विरुद्ध बोले जस्तो गरेर राजालाई उकासेर, मलाई त कहिलेकाहीँ के लाग्छ भने जसरी स्वतन्त्र रूपले बाँच्न पाएका राजा, बस्न पाएका राजा र जुन खालको हिसाबले रमाएका राजालाई बन्देज लगाउँदै त छैनन् राजावादीहरूले एकपछि अर्को गर्दै भन्ने चाहिँ मलाई लागिरहेछ। यस कारणले कि जो राजावादीहरू भन्नेहरू आफू आफूमै लडाइँ लड्दैछन्, आफू आफूमै चाहिँ जुत्दैछन्, आफै सङ्घर्षको मैदानमा चाहिँ लडाइँ गर्दैछन् भने यिनीहरूबाट राजा आउँछन्, राजा फर्किन्छ भनेर राजाले पनि सोच्नु कतिसम्म सान्दर्भिक हुन्छ एउटा सोचनीय विषय छ भने अर्को राजालाई सुझाव र सल्लाह दिने जो सल्लाहकारहरू कस्ता खालका चाहिँ प्रतिपादन गरिएको छ भन्ने कुरो चाहिँ नि एउटा जड विषय छ। किनकि तिनकुनेको घटनाबाट ठुलो पाठ सिक्नुपर्छ। त्यहाँ दुवै पक्षका कमजोरी नभइकन ठुलो घटना घटेको थिएन, दुवै पक्षका कमजोरी नभइकन ठुलो घटना घटेको थिएन।
हो,
कसैले मानवमाथि जाइ लाग्दाखेरि मानवै जाइ लाग्ने हो नि त, मानवमाथि मिसाइल जाइ लागेको त होइन। त्यस कारणले एउटा मानवलाई सिध्याउन अर्को मानव लाग्दाखेरि यो अहिलेको व्यवस्था परिवर्तन गर्छु भनेर लाग्नेहरूले व्यवस्था बाहिर गएर गरेको छ कि व्यवस्थामा बसेर गरेको छ? र गणतन्त्रभित्र बसेर गणतन्त्रको विरोध गर्न पाइँदैन भने होइन, मलाई इच्छा लागेन भने म भोलिदेखि चाहिँ छ नि गणतन्त्रको विरोध गर्न पाउँछु, त्यो मेरो नैसर्गिक अधिकार हो, संविधानले दिएको छ। तर सिस्टम र विधिमा त बस्नु पर्यो नि त।
तर संविधानले दिएको छ, यहाँ व्यक्तिले दिइरहेका छैनन्, अहिले बोल्न आवाज निकाल्न दिइरहेका छैनन्। अहिले तपाईँले यो कसैको विरुद्ध मात्रै बोलिदिनु भयो भने तपाईँलाई भोलि साइबरबाट फोन आउँछ अथवा कहाँबाट फोन आउँछ, टुङ्गै हुँदैन, होइन?
हजुर, यस्तो कुरो जो राजाको पक्ष पोषण गर्नेहरू नितान्त केही स्वार्थमा रमाएर, केही स्वार्थमा रमेर परिवर्तनको नाममा आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। राजा आउने र ल्याउने सवालमा उनीहरूको ऐक्यबद्धता छैन। त्याग्न सक्नुपर्छ परिवर्तन खोजेकै हो भने, छोड्न सक्नुपर्छ परिवर्तनकै लागि लडेको हो भने।
हो,
अन्यथा मैले राजा ल्याउँछु अथवा तैँले राजा ल्याउँछस् भनेर चाहिँ जुन तर्क कुतर्क गरेर राजा आउँदैनन्, राजा आउन सम्भव पनि छैन। हामीले 30 वर्ष राज गरिसकेका छौँ।
अब अहिले हामीलाई नै चाहिन्छ, हामीले नै लुट्न पाउनुपर्छ भन्ने छैन, कसले लुटेर खान्छौ खाउ न भनेर एकजनाले उत्तर दिइदिनु भयो। यसको मतलब राजावादीहरूले लुटे, अब यिनीहरूले लुट्नुपर्छ होइन। म त जतिखेर पनि के भन्छु भने राजाको शासनकालमा भएका ठुला भ्रष्टाचार, गलत क्रियाकलाप र चाहिँ राज्य दोहन भएको छ भने त्यो सम्पत्ति अहिले पनि छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ। र अहिलेका दलहरूले जो प्रजातन्त्र हुँदै आएको गणतन्त्रमा पनि दलीय स्वार्थ ओकटेर जनतालाई दास बनाएर राज्यको सम्पत्ति दोहन गरेको छ भने त्यस्ता सम्पत्तिलाई अहिले पनि राष्ट्रियकरण गर्नुपर्छ, राज्यको माताहतमा ल्याउनुपर्छ र स्वतन्त्र नागरिक बनाएर देश र जनताको भविष्यको लागि आम स्वतन्त्र अस्तित्व जोगाउँदै दलको दलदलबाट माथि उठेर समग्र नागरिकलाई चाहिँ स्वतन्त्र हुनको लागि चाहिँ आह्वान गर्छु। यस कारणले कि दलको भागभन्डामा होइन, नागरिक विचारको भागभन्डामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ।
अब यहाँले भन्नुभयो एकदम स्वतन्त्रको भागबन्डामा चाहिँ हामी चाहिँ सचिनुपर्छ अथवा स्वतन्त्र रहनुपर्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ के छ भने नि एउटा पार्टीको क्या अथवा झोले नै भनौँ, अब केपी ओलीकै शब्द साबडी लिएर भन्नुपर्छ होइन होइन।
हजुर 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 हजुर। होइन, हामी झोले नभनौँ, हामी एउटा विचारको राजनीति गर्नेलाई उनीहरूको झोले भनौँ होइन। हाम्रो विचार भनेको चाहिँ स्वतन्त्र के कोही पनि नभन्ने। आज काङ्ग्रेसबाट आएको राम्रो भए त्यसलाई पनि मान्दा हुन्छ, एमालेको राम्रो आए त्यसलाई पनि मान्दा हुन्छ, माओवादीको राम्रो आए त्यसलाई पनि मान्दा हुन्छ, या त रासपाको राम्रो आए त्यसलाई पनि मान्दा हुन्छ। तर रासपाको हुन्छ राप्रपाको हुँदैन, राप्रपाको हुन्छ काङ्ग्रेसको हुँदैन होइन कि। स्वतन्त्र भने त्यो नागरिक हो जो ऊ नागरिकै हैसियतले बाँच्न सक्छ।
तर सर हाम्रो नेपालमा चाहिँ के छ भने नि यो हाम्रो नेपालको पार्टीहरूमा क्या जुन केही राम्रा व्यक्तिहरू पनि त छन् नि।
हजुर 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 हजुर
सुनिल शर्माको अभिव्यक्ति सुन्नुहोस् होइन, सुनौ।
हजुर हजुर हजुर।
अनि हाम्रो के भण्डारी चन्द्र भण्डारी उहाँको हेरौँ होइन, छन् नि, राष्ट्रभक्ति त रहेछन् नि पार्टीमा पनि होइन।
चन्द्र भण्डारी। हजुर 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 हजुर। यस्तो हो।
तर उहाँहरू चाहिँ क्या ओहो पार्टीले कारबाही नै गरी पो हाल्ने हो कि अथवा भोलि सदस्यता नरहने गरी कारबाही पो गर्ने हो कि भन्ने त्यो डर, त्यो त्रास क्या आफ्नै पार्टीभित्रको भएको गल्तीलाई पनि गल्ती भनिदिनु नपाउने
हजुर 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 हजुर। त्यो चाहिँ एउटा कुरो छ के भने दलीय व्यवस्थामा दलभित्रको प्रतिबन्ध एउटा हुन्छ नै, त्यो स्वाभाविक कुरो हो। किन दलभित्रको प्रतिबन्ध हुन्छ भन्दा म काङ्ग्रेस छु या त एमाले छु या त माओवादी छु, रासपा छु या त राप्रपा छु, एबिसिडी मधेसवादी जोसुकै भए पनि दलकै नीति निर्देशन र सिद्धान्तभित्र हिँड्नै पर्छ, त्यो स्वाभाविक।
होइन, त्यो अनुशासन त त्यो
एकछिन मैले त्यहाँ जान चाहेँ। त्यसभन्दा माथि उठेर बोल्ने र नेतृत्वदायी भूमिका निर्वाह गर्नेले गरेको गलत भयो खबरदार भन्नको लागि हामीसँग के भएन भने पहिला सुरुदेखि नै काङ्ग्रेसले बीपीको समाजवाद भन्छ नि, बीपीको समाजवाद उहिले मरिसक्यो।
हो
जब त्यो मरिसकेपछि गणेशमानले जलेको घरमा बस्नु र काङ्ग्रेसमा बस्नु एउटै हो भनेर छोड्नु भएको।
हो।
पुष्पलालको कम्युनिस्ट पुष्पलालसँगै गयो, मदन भण्डारीको जनवाद मदन भण्डारीसँगै गयो। त्यसको नाम भजेर अहिलेसम्म शासन सत्ता टिकाउनेहरूले नयाँ वाद र नयाँ विचार ल्याएनन्। नयाँ वाद र नयाँ विचार यस्तो लिएर आए, देश हाम्रो हो, हामीले लुट्न पाउनुपर्छ भन्ने ल्याए। उनीहरूलाई अनुकूल पर्दा भर्खर भर्खर अध्यादेश आउँछ, उनीहरूलाई अनुकूल आउँदा भर्खर भर्खर नीति आउँछ, उनीहरूलाई अनुकूल पर्दाखेरि भर्खरै पार्टी फुटाउने पनि आउँछ, पार्टी जुटाउने पनि आउँछ, भत्काउने पनि आउँछ, बनाउने पनि आउँछ। तर जनतालाई न्याय दिनको लागि 7 प्रदेशमा 7वटा मात्रै त्यस्तो खालको एउटा चाहिँ जीवन्त चल्ने खालको चाहिँ एउटा व्यवसाय चलोस् न। कम्तीमा विदेश जाने नागरिकहरू त फर्किन्थे होलान्, रोकिन्थे होला नि त। एउटा अरबको खाडीमा गएर बाँच्नुपर्ने नागरिकलाई त्यही प्रदेशमा, त्यसकै प्रदेशमा चाहिँ नि एउटा हुनार रोजगारको सिर्जना गरिदियोस् न। त्यो कुनै दिन भिजन लिएर आयो सरकारले, कुनै दिन सरकारले बजेट बनाउँदाखेरि यति ठुलो बजेटको चाहिँ नि अपेक्षा देखाउँछ, सपना देखाउँछ, जनताले बजेट त खतरा आयो नि भन्यो, वर्षमा चाहिँ नि 17% र 20% खर्च भएको देखाउँछ। त्यो बजेट के भयो? किन देखाउनु पर्यो बजेट?
जनताको छारो आँखामा छारो होइन। त्यस कारणले जब जब छ नि देश र जनतालाई दीर्घ भिजनका एजेन्डा लिएर आउँदैन, दीर्घ भिजनका चाहिँ नि जुन विकसित रूपहरू नयाँ आयामबाट आउँदैनन्, तबसम्म राजनीतिको विषयमा बहस गरेर नेतृत्वदायी भूमिकाले मैले देशलाई कायापलट गर्छु भनेर सडक बन्दैमा देश बन्दैन, बिजुली पुग्दैमा देश बन्दैन। पानी, बिजुली र बाटो भनेका एक अर्काका परिपूरक हुन्। जब जब मनुष्य त्यहाँ पुग्छ ती स्वतः स्फूर्त आउने चिजहरू हुन्, समय सापेक्ष। तर त्योभन्दा घाँस बाँस कपासका लागि छ नि, पहिला घाँसका लागि उत्पादन हुने चिज खाडी मुलुकबाट कमाएर पठाउनुपर्छ। यहाँ आमा र बाउ छन्, खेतीबारी पनि छ, कमाएर कमाइदिने कोही छैन, उताबाट ल्याएको रेमिट्यान्स तिरेर पुगेको छैन, त्यही रेमिट्यान्सले मोटाउने सरकार त्यही आमा बाउलाई चाहिँ दास बनाउन खोज्दैछ। त्यतातिर चाहिँ नागरिकको चाहिँ विचार हुनु पर्यो, त्यतातिर चाहिँ नागरिक सचेत हुनु पर्यो र राज्य सञ्चालकले कम्तीमा पनि एक नगरमा एउटा उद्योग, एक क्षेत्रमा अर्को उद्योग र एक जिल्लामा 2-5 वटा उद्योग बनाउने हो भने नागरिक त्यहीँ रमाउँछ, त्यहीँ कमाउँछ र यहीँ जमाउँछ। स्वदेशमै रमाउन पाउनु भनेको कम्तीमा पनि स्वाभिमानी बन्न पाउनु हो नि त। त्यतातिर कहिले विचार छ? राज्यले के बनाइदियो? जहाँ चाहिँ एउटा चिस्यान राम्रोसँग चल्न सकेको छैन, त्यो चिस्यान नचल्ने नगरपालिकामा भीम टावर बनाइदियो। भीम टावर के को लागि चाहिए?
अब लाग्छ त तपाईँलाई यिनीहरूले हाम्रो देशलाई सुमार्गमा लिएलान् अथवा जनतालाई सुख शान्ति समृद्धिको बाटोमा लिएलान् लाग्छ?
हजुर हजुर। अब यो जबसम्म एउटा युवा शक्ति माथिल्लो ओहदामा पुग्दैन, युवा शक्तिले जबसम्म देश हाँक्दैन, जो शिक्षा, स्वास्थ्य र रोजगारका कुराहरू छ नि, हामीले यो दिवा सपना देखे हुन्छ। यीबाट हुन्थ्यो भने 34-35 वर्षमा धेरै हुन्थ्यो।
धेरै हुन्थ्यो,
हेर्नुहोस्, जति स्कुल खुले धनीमानीका छोरछोरी पढाउनका लागि प्राइभेट स्कुल, सरकारी स्कुल राजनीति गर्ने थलो बनाइयो, सरकारी स्कुलमा राजनीतिक भर्ती केन्द्र बनाइयो, त्यहाँ शिक्षाको मतलब छैन, गुणस्तरको मतलब छैन।
बनाइयो छैन।
जब कपी जाँच्ने बेलामा शिक्षक आन्दोलनमा आयो, 15 गतेलाई सम्झौता कार्यान्वयन गर्ने वचन भयो, आज त 16 गते भयो। हिजो के आयो त ऐन? शिक्षकको ऐन के आयो? अर्को, जब जब सरकारलाई अनुकूल पर्छ, उसलाई असिलो पर्छ, कर्मचारीले आन्दोलन गरिदिन्छ। नागरिकलाई न्याय के भयो? कर्मचारीको त माग पुरा भयो, उसको त तलब बढ्यो होला। जनताले न्याय पाए कि पाएनन् कहिले सोधिएको छ? हिजो 15 गते कृषि मेला धान दिवस, घाँटीमा माला छ, बारीमा खेतमा छर्नलाई मल छैन। 15 गतेको रोपाइँ मलबिन मलबिन।
ए सर त्यो कुरा छोडिदिउ न सर। हिजो सर, हिजो धान दिवस सायद मलाई जहाँसम्म लाग्छ यिनीहरूकै खेतबारी पनि बाँझो छ होला जहाँसम्म लाग्छ मलाई।
हजुर हजुर हजुर। जसले माला लगाए उनीहरू त ठुला ठालु भइहाले, खेत रोप्ने कुरै भएन।
भइहाल्यो, भएन,
तर गरिबले खेत रोप्न जाँदाखेरि पनि मल पाएको छैन। सर, मैले मल चाहिएर लिन पठाउँदाखेरि 5 किलो मल दिन मानेन अरे।
पाएको छैन।
अनि मैले फेरि दोहोऱ्याएर अर्को एउटा मान्छेलाई लिएर गएँ, 5 किलो मल पठाइदियो, किनकि अहिले 1-1 किलो दिने गरेको छ अरे। हेर्नुहोस् है, अब त्यो कृषि प्रधान देश हो कि कृषिको नाममा ठग प्रधान व्यवस्था हो?
अब सर जस्तै अब जनताले छर्लङ्ग बुझि नै सकेका छन् होइन, बुझि नै सकेका छौँ हामीले पनि। अब तपाईँले भन्नुभयो युवा नेतृत्व जबसम्म नेतृत्व स्थानमा पुग्दैन तबसम्म हाम्रो देश बन्दैन भन्ने कुरा यहाँले गर्नुभयो होइन।
हजुर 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 हजुर
केही युवाहरू छन् पनि होइन, देखिरहेका छौँ, बालेन जस्ता, रवि लामिछाने जस्ता युवाहरू पनि छन्, के नगर्न दिन्छन् नगर्छन्,
हजुर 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 हजुर। एउटा कुरो चाहिँ हामीले यसरी नै बुझ्नुपर्छ, हिजो रवि आएका थिएनन्, तपाईँले यी सबै फाइल पाउनुहुन्न थियो, सबै मुद्दाहरू सार्वजनिक छताछुल्ल भएको पाउनुहुन्न थियो र रविले बोल्दैपछि संसदमा काङ्ग्रेसले एमालेलाई टोकस्यो, एमाले काङ्ग्रेसलाई टोकस्यो, माओवादीले काङ्ग्रेस एमालेलाई टोकस्यो, एकले अर्कालाई चोर र बदमास भन्न भ्यायो।
हो पाउँदैन।
अब अर्को दोस्रो भनेको जब स्वतन्त्र आयो, स्वतन्त्रमा बालेन, हर्क, गोपी लगायतका स्वतन्त्रहरूले यो सरकारलाई मात्रै होइन, अहिले सबै भएका दलका नेता कार्यकर्ताहरूलाई आछु आछु पुर्याए। 2 वर्षमा यिनीहरूलाई थाल खाउँ न भात खाउँ भन्ने अवस्था भयो। अब यिनीहरूले हरेक ठाउँबाट घेराबन्दी बनाउँदै असफल बनाउन खोज्दैछन्। तर एउटा कुरो चाहिँ के हो भने नागरिकको मनमा बसेका कुराहरू कसैले असफल बनाएर बन्दैन। म काभ्रे गएको थिएँ, काभ्रेको एउटा गाडीको पछाडि के लेखिएको रहेछ भने बालेन सिटी जक्सन मण्डन देउपुर भनेर रहेछ कि। मण्डन देउपुर त बालेनको सिटी होइन, तर सिटी बालेनको जस्तो हुनुपर्छ भनेको हो।
होइन।
अभिव्यक्ति त त्यो दिन्छ नि त।
अब सर जस्तै
म हेटौँडा पुगेको थिएँ, फुर्के चौर जक्सन बालेन सिटी रहेछ ट्र्याकको पछाडि। अनि मैले यसो सम्झेँ, तल चाहिँ बागमती रहेछ कि नारायणी रहेछ भनेर हेरेँ कि नम्बर, किनकि नारायणीमा त्यो बागमतीमा त्यो लेखाएर भए त यहाँ चल्ने गाडी त्यहाँ गएछ भन्न मिल्थ्यो, त नारायणीमै रहेछ, त्यस कारणले त्यहीँको गाडीले त्यहीँको चाहिँ सिटी बनाएछ भन्ने बुझ्नु पऱ्यो नि त। यसको मतलब जनताको मन मस्तिष्कमा बालेन हर्कहरू जस्ता छाइसकेका छन्, स्वतन्त्र युवाहरू आइसकेका छन्। आज घेराबन्दीमा परे पनि, आज कसैले चाहिँ बन्देज लगाउन खोजे पनि स्वतन्त्र नागरिक अब तपाईँको मनमा लाग्दैन कि अब हामीले पनि दुई चारवटा स्वतन्त्र खडा गर्नुपर्छ?
अब सर जस्तै रवि लामिछानेलाई त राजनीतिक प्रतिशोधका कारण नै अहिले हिरासतमा छन्, पुर्याइयो भन्ने कुरा आम जनतामा छर्लङ्गै छ।
हजुर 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 एकदमै
अहिले रवि लामिछानेको उसमा चाहिँ हस्ताक्षर सङ्कलन पनि गरिँदैछ होइन।
हजुर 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 हजुर।
अब साँच्चीकै हस्ताक्षर यसरी सङ्कलन गर्दैमा रवि लामिछानेले न्याय पाउलान्, न्याय दिन्छ, राज्यले सुन्छ आखिर?
एउटा कुरो तपाईँको प्रश्नमा तपाईँ नै एउटा के क्लियर हुनुहोस् भने अहिलेसम्म विश्वका ठुला घटनाहरू हस्ताक्षरबाट धेरै परिवर्तन भएका छन्। विश्वमा चाहिँ धेरै कुराहरू हस्ताक्षरबाट धेरै चाहिँ परिमार्जन गर्न बाध्य भएको छ। हस्ताक्षर त्यति महत्त्वपूर्ण चिज हो र जो नागरिकको अधिकार हो। अब रह्यो अदालतले न्याय देला नदेला, राज्यले न्याय देला नदेला भन्दा पनि राज्यले अदालतलाई कस्तो खालको निर्देशन देला भनेर सोध्नुहोस्। न्यायालयमा दबाब र प्रभाव नहुँदाखेरि न्यायालयले निष्पक्ष निर्णय गर्दाखेरि अहिले नै दोषी होइन भन्न नमिल्ने र दोषी करार गर्न पनि नमिल्ने भएका कारणले पूर्वपक्ष पठाएको भन्ने बुँदा छ। त्यही बुँदालाई फेरि परिमार्जन गर्न मिल्छ। पूर्वपक्षमा जानु भनेको सजाय पाउनु होइन, दोषी करार हुनु होइन र दोषी बनाइएको पनि होइन। रह्यो अब कहिले छुट्लान् त भनेर तपाईँले सोध्नुभयो र यसबाट न्याय पाउलान् कि नपाउलान् भन्ने भन्दा पनि रवि लामिछानेले साँच्चै नै न्याय पाएर बजार आउन यदि सरकार गल्यो भने छोड्छ, अन्यथा सरकार परिवर्तन हुन्छ, त्यसपछि रवि छुट्छ।
अब सर जस्तो अहिले हामी यो धार्मिक व्यक्तित्वहरूको कुरा पनि सुन्छौँ क्या सर, अब यो 82बाट अनिष्टको सङ्केत भन्ने जस्तो कुराहरू पनि गर्छन्, यहाँलाई चाहिँ कतिको विश्वास लाग्छ?
हजुर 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 हजुर
सगरमाथामा पनि हुन त सर्पहरू चाहिँ गर्मी ठाउँमा नै अलिकति देख्छौँ प्राय, हाम्रो सगरमाथा जस्तो ठाउँमा नागहरू यसरी नागहरूले घेरिरहेका छन्, नागहरू देखिरहेका छन् भन्ने एउटा इन्डियन च्यानलहरूले पनि यो प्रचार प्रसार गरिरहेको छ।
हजुर हजुर मलाई हजुर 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 एकदमै एकदमै हजुर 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 हजुर। एउटा कुरो चाहिँ के हो भने कैलाश मानसरोवर, कैलाश पर्वत चाहिँ शिवको वासस्थान। जब जब कालोकुट बिख सेवन गरिसकेपछि शिवजी भित्रदेखिको नीलकण्ठबाट त्यो विष उकल्नको लागि र त्यो आफ्नो शरीरलाई चाहिँ शिथिल बनाउनको लागि कैलाश पर्वत चाहिँ जानुहुन्छ भन्ने एउटा भन्न पाइन्छ। जो नाग देखियो र कैलाशमा चाहिँ अथवा सगरमाथामा चाहिँ सर्पहरू देखियो भनेर चाहिँ नि जुन इन्डियन च्यानलले भनेको कुरो मैले सुन्न पाएँ, मैले हेरेँ पनि, त्यहाँ चाहिँ के हो भने मैले अघि पनि भने, अहिले पनि तपाईँलाई भन्न चाहेँ र योलाई प्रस्ट्याउन चाहेँ, यो तपोभूमि, यो शिवको शक्ति रहेको पशुपतिनाथको क्षेत्र, जो पशुपतिनाथको प्राङ्गणमा हामी जतिखेर पनि शिवको वास भएको पाउँछौँ र कैलाशमा शिवजी, साथमा पार्वती र गणेश विराजमान हुनुहुन्छ। त्यसको दायाँ बायाँ उहाँको जो गलामा लाउनु पर्ने बस्नुपर्ने नाग एकछिन विश्रामको लागि शिवजी सुत्दा कैलाशमा चाहिँ नागहरू रमाउँदै होलान्, यो हुन सक्छ मेरो बुझाइमा।
अब यो सृष्टिको पूजा त हामीले पुर्खौँदेखि गर्दै आइ नै रहेका छौँ होइन, गरी पनि रहेका छौँ होइन।
हजुर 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 हजुर
अब यो कारणले पनि एउटा जुन केपी शर्मा ओलीले भने जस्तो, अब उहाँले त केपी शर्मा ओलीले त सायद मान्नुहुन्न होला जस्तो लाग्छ मलाई, हिन्दू धर्म भने के हो भनेर उहाँले उहाँकै मुखबाट सुनेको कुरा हो होइन।
हजुर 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 हजुर।
अब यो प्रकृतिले पूजा मागिरहेको छ, यिनीहरू पूजालाई व्यवस्था गरिरहेका छन्, यो कारणले पनि यो राजनीतिकमा अथवा उथलपुथल भइरहेको अथवा पलटफेर हुने जस्तो सम्भावना पो हो कि भन्ने बुझाइ
एउटा तपाईँले भनेको कुरामा सिन्धुपाल्चोकमा खेत जोत्दाखेरि नाग मारिएको कारणले विपद आयो भनेर हामीले सामाजिक सञ्जालमा केही मान्छेहरूले बोल्दै गरेको सुन्यौँ, त्यो केही वर्ष अगाडिका कुरा।
आयो सुन्यो,
र जो असार साउन भनेको नाग देवताको पूजा गरेर नाग देवतालाई सम्मान गरेर उनीहरूलाई आफ्नो आफ्नो ठाउँमा थन्क्याएर राख्ने चाहिँ परम्परा छ, संस्कार र संस्कृति छ। त्यो भयो देवी देवतालाई पुज्ने सवालको। प्रकृति पूजा जो आफ्नो रीतिरिवाज र संस्कृति अनुसार गर्नुपर्छ, गरिएको छ र गर्नु पनि पर्छ। जहाँ केपी हजुर हजुर छन् होइन, कसले गर्यो नभन्नुहोस्, समग्र बस राज्यले।
गरिएको छ भनेर भन्नुभयो नि, गरेका छन् यिनीहरूले होइन, व्यक्तिहरूले गरेका छन्, तर मेन भनेको त यहाँ त राष्ट्र अध्यक्षले गर्नुपर्ने अवस्था देखिन्छ नि त यहाँ।
मलाई यसलाई चाहिँ के लाग्छ भने राष्ट्रिय मान्यता अनुसार जो संस्कार र संस्कृति चाहिँ जो संस्कृत मन्त्रालय अन्तर्गत ती चाहिँ चिजहरू गर्नुपर्छ, संस्कृति मन्त्रीले ती चिजहरू गर्नुहोला, नभए गर्नुपर्छ र गर्नुपर्थ्यो भन्ने कुरा चाहिँ उहाँलाई सुझाव दिन चाहन्छु म। र जो अध्यक्षले गर्नुभयो कि गर्नु भएन भन्दा विधिवत तयार गरेर अध्यक्षलाई बोलाइने कुरा हो, बोलायो भने अध्यक्षले गएर गर्नुपर्छ।